प्रिय दर्शक मित्रहरू, बाइबलले भन्छ मानिसले जे रोप्छ त्यसकै कटनी गर्छ। यो भनाइको वास्तविक अर्थ के हो, के तपाईलाई थाहा छ? यदि यसबारेमा जान्न चाहनुहुन्छ भने हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्ग अवश्य सुन्नुहोला। आदरणीय दर्शक महानुभावहरू, म परमेश्वरको सेवक उहाँको वचन अध्ययनको कार्यक्रम लिएर हजुरहरू समक्ष हाजिर भइसकेको छु। कार्यक्रममा सबैलाई मेरो हार्दिक स्वागत तथा ख्रिस्टीय अभिवादन। आज हाम्रो अध्ययनको खण्ड रहेको छ मर्कुस रचित सुसमाचार 6 अध्याय। यसको आरम्भिक परिच्छेदमा हामी हाम्रा प्रभुको देशवासी तथा गाउँलेहरूले उहाँको बारेमा पूर्वधारणा राख्ने कोसिस गरेको कुरा पाउँछौँ। उहाँका पिता सिकर्मी हुनाले उहाँले पनि उहाँको शारीरिक बाबुसँग उही काम गर्नुहुन्थ्यो। यसैले तिनीहरूले भने, के यिनी सिकर्मी होइनन्? जे होस्, येशू प्रभु आफ्नो संसारिक अथवा शारीरिक जीवनको काम धन्दामा अति निपुण र इमानदार हुनुहुन्थ्यो। त्यसो हुनाले यन्त्र विद्यालाई सम्मान गर्नुभयो अनि सबै मानिसहरूलाई, खास गरी आफ्नो परिश्रमको कमाई खानेहरूलाई उहाँले उत्साहित गर्नुभयो। धेरैचोटि हामी आत्मिकी कुराहरूलाई मात्र जोड दिन्छौँ अनि हाम्रा काम धन्दा जस्ता व्यावहारिक कुराहरूलाई ध्यान दिँदैनौँ अनि आवश्यक कुराहरूको अभावमा परमेश्वरले मलाई आशिष दिनु भएन भनी हामी खिन्न हुन्छौँ। हो, हामीले प्रभुका जनहरू हुनुको नातामा आत्मिकी कुराहरूलाई पहिलो प्राथमिकता दिनै पर्छ, पहिलो स्थान दिनै पर्छ। तर आफ्नो र परिवारको आवश्यकताहरूको पूर्तिको निम्ति प्रार्थनाको साथसाथ इमानदारीसँग काम धन्दा पनि गर्नुपर्छ। काम भन्ने कुरा कहिले पनि ठुलो वा सानो हुँदैन, राम्रो वा नराम्रो हुँदैन। यसैले काम गर्नु लजाउनु वा गाह्रो मान्नु हुँदैन। अनि हामीले जे काम गरे तापनि त्यसलाई अति नै राम्रो किसिमले गर्छु भन्ने विचारसँग गर्नुपर्छ। अर्काको काममा बाठो भइरहनु वा अर्कालाई सिकाइरहने हुनुभन्दा आफ्नो काममा मन र ध्यान लगाउने हुनुपर्छ। कामचोर वा अल्छे हुनु हुँदैन। विश्वासीहरू गर्ने मान्छेका लागि कामको दुःख हुँदैन। म 1986 सालदेखि पूर्णकालीन सेवकाई गरिरहेको छु। सेवकाईको साथसाथ म आफ्नो र परिवारको आवश्यकताहरू पूरा गर्नलाई मेहनत पनि गर्छु। प्रभुले परिश्रमी मानिसहरूलाई आशिष दिनुहुन्छ, अल्छे र बाठेहरूलाई होइन। जीवनमा सधैँ सिक्ने मन हुनुपर्छ। म सबै कुरा जान्दछु भनेर जानेको कुरामा लक्ष्य केन्द्र गरेर अभ्यास नगरी अर्कालाई उपदेश दिई हिँड्ने हुनुभन्दा आफ्नो हातमा भएको कामलाई सम्मान दिएर मेहनत गर्ने हुनुपर्छ। ख्रीष्टका अनुयायीहरूका अर्थात् ख्रीष्टका अनुयायीहरूमा असल कामको सन्तुष्टि हुनु अतिरिक्त आशिष हो। नासरतका मानिसहरूले येशू फलानाको छोरो, यस्तो काम गर्ने, फलानाको दाजु इत्यादि भन्ने गलत पूर्वधारणा बोकेको कारण अथवा उहाँलाई जान्दछु भन्ने पूर्वाग्रहको कारण उद्धार गुमाए। जीवनमा थुप्रै कुराहरू छन् जुन हामी जान्दछु भनी सोच्छौँ तर जानेको हुँदैनौँ। यसकारण जान्दछु भनी सोचेर सिक्ने र बुझ्ने कोसिस छोड्नु हुँदैन। हाम्रा प्रभु आत्मालाई जीवन दिने प्रभु हुनुहुन्छ र हामी उहाँलाई पछ्याउनेहरूले उहाँले देखाउनु भएको बाटोमा हिँड्दै व्यावहारिक कुराहरूलाई पनि ध्यान दिन्छौँ भने अवश्य अरूलाई पनि मुक्तिको बाटो सजिलो पारिदिनेहरू हुनेछौँ। आउनुहोस्, आजको अध्ययन आरम्भ गरौँ।
मित्र, आज हामी वचन अध्ययन मर्कुस 6 अध्यायबाट गर्न गइरहेका छौँ।
आउनुहोस्, मर्कुस 6 अध्यायको 1 पददेखि 3 पद हेर्दै अगाडि बढौँ। यहाँ यस प्रकार लेखिएको छ, त्यहाँबाट निस्केर उहाँ आफ्नै देशमा आउनुभयो औ उहाँका चेलाहरू उहाँको पछि लागे। औ जब विश्रामको दिन आयो, उहाँले सभाघरमा शिक्षा दिन लाग्नुभयो। औ सुन्नेहरू धेरैजना यसो भन्दै छक्क परे, यी मानिसलाई यी कुराहरू कहाँबाट आयो? औ यी मानिसलाई दिइएको यो ज्ञान के हो? यिनका हातबाट भएका कामहरू के हुन्? के यिनी मरियमको छोरो र याकुबको योसेस, यहुदा र सिमोनका दाज्यू सिकर्मी होइनन् र? के यिनका बहिनीहरू यहाँ हामीसित छैनन् र? औ तिनीहरू उहाँसँग चिडिए। जब यो घटना लुका 4 अध्यायमा उल्लेखित घटनासँग तुलना गर्दा आलोचकहरू भन्छन् कि बाइबलमा यसले खण्डन वा परस्पर विरोधको प्रकट गर्दछ। तिनीहरू भन्छन् कि दुई विवरणहरू आपसमा विरोध वा विपरीतमा छन्। वास्तविकता के हो भने हामीसँग हाम्रा प्रभुको आफ्नो गाउँ नासरतमा आउन दुई बेग्ला बेग्ला रेकर्ड छ। म सोच्दछु कि सम्भवत उहाँ नासरतमा अन्य अरू धेरैपल्ट जानुभयो, तर यी दुईवटा मात्र रेकर्ड गरिएका छन्। लुका 4 उहाँको पहिलो पल्ट नासरतमा जाने कुराको रेकर्ड गर्दछ अनि उहाँ त्यहाँ एक्लै जानुभयो। उहाँले त्यसबेला कुनै आश्चर्यकर्म गर्नु भएन र जब उहाँलाई धार्मिक अगुवाहरूले मार्न षड्यन्त्र गरे, उहाँ तुरुन्तै त्यस स्थान छोड्नुभयो। दोस्रो पल्ट नासरतमा जानुहुँदा, जुन यहाँ मर्कुस 6 अध्यायमा रेकर्ड गरिएका छन्, हामी देख्छौँ कि उहाँसँग आफ्ना चेलाहरू छन् र उहाँले केही रोगी बिरामीहरूलाई चङ्गाई गर्नुभयो र उहाँ त्यस स्थानमा रहनुभयो। यो कुरा चाहिँ मत्ती 13 अध्यायको 53 पददेखि 58 पद साथै मर्कुस 6 अध्यायको जानकारीको आधारमा छ। दुवै बेलामा उहाँ सभाघरमा प्रवेश गर्नुभयो र सिकाउनुभयो र दुवैपल्ट उहाँका आफ्नै स्थानका मानिसहरूद्वारा इन्कार गरिनुभयो। त्यसकारण यो परस्पर विरोधको कुरा होइन, बरु यो उहाँ दुई बेग्ला बेग्लै समयमा आफ्नो नासरतको गाउँमा जानुभएको घटनाको बेग्ला बेग्लै दुई रेकर्ड हुन्। पहिलोपल्ट उहाँले नासरत छोड्नु भएर कफर्नहुममा झर्नुभयो र आफ्नो सदरमुकाम वा केन्द्र स्थान बनाउनुभयो। तर फेरि उहाँ नासरतमा फर्कनुभयो, किनभने उहाँ आफ्ना गाउँका मानिसहरूलाई फेरि सत्यता सिकाउन, जानकारी दिन चाहनुभयो। पहिलो पद जब यसले भन्छ आफ्नै देशमा, यसको खास अर्थ हो उहाँको पिताको स्थानमा। अनि विश्राम दिनमा सभाघरमा जाने हाम्रा प्रभुको एक संस्कार नै थियो, जहाँ जानुभए पनि। मलाई लाग्छ यस तरिकामा उहाँले परमेश्वरको आराधना गर्ने आवश्यकको महसुस गरे। अनि उही समयमा त्यस बेला मानिसहरू कहाँ सम्पर्क राख्ने उचित स्थान थियो। मित्र, उहाँको शिक्षाले ती व्यक्तिहरूलाई चकित तुल्यायो, छक्कै गर्यो जसले उहाँलाई चिन्दथे। उहाँका शिक्षाहरू, उहाँका कामहरू र उहाँका आश्चर्य कर्महरू सबैले उहाँका गाउँका मानिसहरूलाई चकित तुल्यायो र जुनले आफ्ना यस्ता प्रश्नहरू उठाउन लगायो। तिनीहरूले वास्तवमा नासरतले येशू जस्ता कोही व्यक्तिको उत्पादन गर्न सक्छ वा त्यस्ता व्यक्तिको जन्माउन सक्छ भन्ने कुरामा विश्वास गर्दैनथे। तिनीहरू स्वयंलाई हेर्दथे र निश्चय नै आफैले आफैलाई इन्साफ गर्दथे। नासरतले तिनीहरूद्वारा त्यति असल केही गरेको थिएन। त्यसकारण तिनीहरूले विचार गरे कि प्रभु येशू जस्ता त्यहाँ कोही व्यक्ति हुन सक्दैनन्। तिनीहरूसँग आफ्नोहरूमध्ये एकमा पनि विश्वास थिएन र तिनीहरू आफैमाथि पनि आफ्नो विश्वास थिएन। यस अनुच्छेदले यो पनि प्रकट गर्दछ कि मरियमसँग अरू बाल बच्चाहरू पनि थिए। यिनीहरू येशूका सौतेनी भाइ बहिनीहरू थिए। म सोच्दछु कि यहाँ उल्लेख भएको यहुदा नयाँ नियमको यहुदाको पत्री लेख्ने लेखक हुन् र उहाँको कारण तिनीहरूको नैतिक भावनामा आघात तुल्याई धक्का दिए। तिनीहरूले सोचे कि तिनीहरूले उहाँलाई जान्दथे, जुन निश्चय नै तिनीहरूको ठेस खाने बाधाको ढुङ्गा थियो। मलाई लाग्छ येशूसँग परिचित हुने काममा खतरा थियो। उहाँ नै एक हुनुहुन्छ जससँग कति पनि परिचित वा घनिष्ठ हुँदैन। त्यो तिनीहरूको समस्या थियो। तिनीहरूले सोचे कि तिनीहरूले जानेथे, उहाँलाई चिनेथे, तर तिनीहरूले जानेका थिएनन्। तिनीहरूले बचपनमा उहाँलाई त्यही गाउँमा हुर्के बढेका उहाँलाई देखेका थिए। आगे पद 4 भनिएको छ, तब येशूले तिनीहरूलाई भन्नुभयो, अगमवक्तालाई आफ्नो देश र आफ्ना नातेदारहरूका बीचमा र आफ्नै घरमा बाहेक अन्त कहीँ अनादर हुँदैन। यस किसिमको इन्कार एउटा एकदम साधारण कुरा हो। आगे पद 5 र 6 भनिएको छ, औ उहाँले त्यहाँ कुनै कुनै रोगीहरूमाथि आफ्ना हात राखेर तिनीहरूलाई निको पार्न बाहेक अरू केही शक्तिको काम गर्न सक्नु भएन। औ तिनीहरूको अविश्वासले गर्दा उहाँ छक्क पर्नुभयो र उहाँ गाउँ हुँदो सिकाउँदै डुल्नुभयो। हेर्नुहोस् त, उहाँले यस समयमा त्यस स्थानलाई छोड्नु भएन, तर आसपासको इलाकामा रहनुभयो। पहिलोपल्ट उहाँ त्यस स्थानबाट जानबुझ छिटो छिटो गरी निस्कि जानुभयो र आफ्नो सदरमुकाम बनाउन कफर्नहुममा झर्नुभयो। यो अति नै उल्लेखनीय अनुच्छेद हो, किनभने यसले हामीलाई भन्छ कि तिनीहरूको अविश्वासको कारणले उहाँले त्यहाँ कुनै सामर्थ्यको काम गर्न सक्नु भएन। सर्वशक्तिको केवल सीमितपन चाहिँ अविश्वास हो। विश्वास नै उद्धारमा परमेश्वरको शक्तिको छोड्ने एक आवश्यक कुरा हो। महान यशैया 53 अध्यायले परमेश्वरको महान उद्धारको प्रकट गर्दछ। यशैया अगमवक्ताले 53 अध्यायलाई यसरी आरम्भ गर्छ। 53 अध्यायको 1 पदमा, हाम्रा समाचार कसले विश्वास गरेको छ औ परमप्रभुको बाहुबल कसलाई प्रकट गरियो? कसले यसलाई विश्वास गर्नेछ? मेरो मित्र, अविश्वासले सर्वशक्तिमत्ता असीम शक्तिको रोक्दछ। अविश्वासले परमेश्वरको शक्तिलाई ढाकिदिन्छ र अलग गरिदिन्छ। अनि यसले आज पनि यसै गर्दछ, यही काम गर्दछ। उहाँ पद 6 अनुसार तिनीहरूको अविश्वासमा छक्क पर्नुभयो। उहाँ छक्क पर्नुभएको कुरा यो एउटै ठाउँमा मात्र उल्लेख छैन। मत्ती 8 अध्यायको 10 पदमा भनिएको छ, येशूले यो सुनि आश्चर्य मानेर पछि पछि आउनेहरूलाई भन्नुभयो, म तिमीहरूलाई साँच्चै भन्दछु, इस्राएलमा पनि यति ठूलो विश्वास मैले पाएको छैन। उहाँ अहिले कप्तानको विश्वासको बारेमा यहाँ बोलिरहनु भएको थियो। अहिले हामी यो कुरा देख्छौँ कि उहाँ गाउँ गाउँ जानुभयो र सिकाउनुभयो। यो ख्रिस्टियन सेवकहरूको लागि सुन्दर पाठ हो। त्यहाँ परमेश्वरको काममा केही व्यक्तिहरू छन् जो साना ठाउँमा, साना झुन्डमा, साना चर्चमा, साना सभामा सेविकाई गर्न जान चाहँदैनन्। तर यो कुराको याद राखौँ मित्र, कि हाम्रा प्रभुले महान उदाहरण नमुना छोड्नुहुन्छ। उहाँ गाउँ हुँदो प्रचार गर्दै सिकाउँदै जानुभयो। कल्पना गर्नुहोस्, परमेश्वरको पुत्र महिमाको प्रभु यहाँ पृथ्वीमा सानो गाउँमा सेवा गरिरहनु भएको छ। आज यो पाठ विशेष गरेर प्रभुको सेवकको निम्ति कति सिक्नुपर्नेछ। पद 7 भनिएको छ, अनि उहाँले 12 जनालाई आफू कहाँ बोलाउनुभयो र तिनीहरूलाई दुई दुई गरी पठाउन लाग्नुभयो र तिनीहरूलाई अशुद्ध आत्माहरूमाथि अधिकार दिनुभयो। अहिले उहाँ आफ्ना चेलाहरूलाई बाहिर पठाइरहनु भएको छ र उहाँ तिनीहरूलाई प्रस्तावको सन्देशसँग तिनीहरूलाई पठाउनुहुन्छ, जुन उही सन्देश उहाँले पनि प्रचार गरिरहनु भएको थियो। उहाँले दुई दुई जना गरेर पठाउनुहुन्छ। चाखलाग्दो कुरा के छ भने न त मत्तीले न त लुकाले हामीलाई यसको बारेमा भने जब तिनीहरूले यो घटनाको रेकर्ड गरे। उहाँले तिनीहरू दुष्ट अशुद्ध आत्माहरूमाथि शक्ति सामर्थ्य दिनुभयो, जुन तिनीहरूले येशूको नाउँमा अभ्यास गर्नुपर्ने थियो। पद 8-9 भनिएको छ, औ बाटोको लागि केवल एउटा लौरो बाहेक केही नलिनु भन्ने उहाँले तिनीहरूलाई कडा आज्ञा दिनुभयो। न त रोटी, न झोला, न त पटुकामा पैसा, तर जुत्ता लाउनु औ दुईटा दौरा नलाउनु भनी उहाँले भन्नुभयो। किन यस्तो आज्ञा? तिनीहरू बिना भारी बेगर त्यसै यात्रा गर्नुपर्ने थियो। यसले चाहिँ तिनीहरूको सेविकाईको महत्व र समयको अबेर र समयको झट्ट गर्नुपर्ने आवश्यकता र परमेश्वरमाथि तिनीहरूको पूर्ण निर्भरताको संकेत गर्दछ। पछिबाट हामी थाहा पाउँछौँ कि तिनीहरूलाई यी कुराहरू साथमा लिनलाई भनिए, किनभने तिनीहरू लामो यात्रामा गइरहेका थिए। मत्तीले यसको स्पष्ट गर्दछन् कि यस समयमा तिनीहरू खालि इसरायलको घरानाको हराएका भेडाहरू कहाँ मात्र जानुपर्ने थियो।
र तिनीहरूलाई जे जस्तो भए तापनि दिइएको सत्कार र स्वागतलाई आफूले ग्रहण गर्नुपर्ने थियो। आगे पद 10 र 11 मा भनिएको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, जब कुनै घरमा पसौला, जबसम्म त्यस ठाउँबाट निस्कँदैनौ तबसम्म त्यसैमा बस्छ। औ जुन जुन ठाउँमा तिमीहरूलाई सत्कार नहोला र तिमीहरूले तिमीहरूको वचन नसुन्लान्, त्यस ठाउँबाट तिमीहरू निस्कँदा तिनीहरूलाई गवाहीको लागि आफ्ना पैतालाका धुला टकटक्राई दिनु। मित्र, यो अति नै गम्भीर यात्रा थियो जुन तिनीहरूले गर्नुपर्ने थियो। ज्योतिले उत्तरदायित्वको उत्पन्न गर्दछ। परमेश्वरको अनुग्रह इन्कार गर्नाले उहाँको इन्साफको निमन्त्रण दिन्थ्यो। अनि आज पनि यो कुरा उही सत्य छ। यदि तपाईँ र म विश्वासी छौँ, हामीले प्रभु येशूको उद्धारको ज्योतिलाई पाएका छौँ भने तपाईँ र मेरो जीवनमा महान उत्तरदायित्व छ। त्यो उत्तरदायित्व हो त्यो तपाईँ र मैले पाएको ज्योति अरू व्यक्तिहरूलाई सुनाउन। पद 12 र 13 मा भनिएको छ, तब तिनीहरू निस्केर गई मानिसहरूले पश्चाताप गरून् भन्ने प्रचार गरे। अनि तिनीहरूले धेरै अशुद्ध आत्माहरूलाई निकाले र धेरै रोगीहरूलाई तेल घसिदिए र निको पारे। मित्र, तिनीहरूले पश्चातापको सन्देश प्रचार गरे र तिनीहरूले गरेका आश्चर्य कर्मले तिनीहरूको सन्देशको सत्य साबित गरिदिन्थ्यो वा पुष्टि गरिदिन्थ्यो। यो आज्ञा इस्राएलको घरानाको गुमेका भेडाहरूसँग सीमित थियो। यो आजको लागि तरिका होइन। पश्चाताप सुसमाचार सन्देशको भाग हो, तर पनि यो विश्वास गर्ने आज्ञामा समावेश भएको छ। यस घटनाको रेकर्ड मत्ती रचित सुसमाचारमा लम्बाइ चौडाइ छ र त्यस सुसमाचारमा यसको बारेमा विवरणसहित हामीले अध्ययन गरिसकेका छौँ। येशूको प्रसिद्धता पूरा त्यस इलाकाभरि फैलियो। केवल साधारण जनहरूले मात्र होइन, सिंहासनका विराजमान हुने राजा हेरोदले उहाँको बारेमा सुने। अहिले हामी यहाँ यो कुरा थाहा पाउँछौँ, हेरोद राजाको अनौठो प्रतिक्रिया। बप्तिस्मा दिने यूहन्नाको हत्याले केही समय पहिले मात्र स्थान लिएको थियो। मलाई लाग्छ यहाँ यो कुराको रेकर्ड गर्नको कारण हेरोदको अनौठो र अन्धविश्वास प्रतिक्रियाको वर्णन गर्नु हो। पद 14 र 15 मा भनिएको छ, अब हेरोद राजाले उहाँको कीर्ति सुने, किनकि उहाँको नाउँ प्रचलित भएको थियो। औ तिनले भने, बप्तिस्मा दिने यूहन्ना मरेकाबाट बिउँतेछ क्यार, र यसै कारण यी शक्तिहरूले उसमा काम गर्दछ। तर अरूहरूले भने, यिनी त एलिया हुन्। औ अरूहरूले भने, यिनी त कुनै अगमवक्ताहरूमध्येका एक अगमवक्ता हुन्। हामी देख्न सक्छौँ कि यस व्यक्ति हेरोद अति नै धेरै अन्धविश्वासी थिए, तर उही समयमा त्यहाँ प्रभु येशू को हुनुहुन्थ्यो भन्ने बारेमा मानिसहरू बीचमा सम्मिश्रित प्रतिक्रियाहरूका व्यक्त भएका थिए। आज पनि उही प्रतिक्रिया छन्। हामी थाहा पाउँछौँ प्रभु येशूको शक्ति उपस्थित र व्यक्तिको बारेमा विभिन्न मानिसहरूका विभिन्न विचारधारा र वर्णनहरू छन्। त्यसकारण त्यहाँ यो अन्यलता थियो र हेरोद निश्चय नै डराएका थिए। पद 16 मा भनिएको छ, तर जब हेरोदले यो सुने तब तिनले भने, यूहन्ना जसको शिर मैले कटाएँ त्यही बिउँतेछ। हेर्नुहोस् त, हेरोद डराएका थिए किनकि तिनले यूहन्नाको शिर काट्न लगाएका थिए। आगे पद 17 र 18 मा भनिएको छ, किनभने हेरोद आफैले आफ्नो भाइ फिलिपकी पत्नी हेरोदियासको खातिर सिपाहीहरू पठाएर यूहन्नालाई पक्रेर तिनलाई झ्यालखानामा हालेका थिए, किनभने उनले तिनलाई विवाह गरेका थिए। औ यूहन्नाले हेरोदलाई यसो भनेका थिए, आफ्नो भाइकी स्वास्नीलाई राख्नु तपाईलाई उचित छैन। यहाँ हामी देख्छौँ कि यूहन्नाले सर्वोच्च ओहदाको व्यक्तिको पापलाई सिधै खण्डन गरे। उसले आफ्नो भाइको स्वास्नी आफ्नो स्वास्नी तुल्याएकोमा हेरोदको पापलाई खुलस्त रूपमा निन्दा गरे। यसले हेरोदको पत्नीलाई थुप्रै क्रोधित तुल्यायो र यूहन्नाको मृत्युको निम्ति षड्यन्त्र गर्न थालिन्। पद 19 र 20 मा भनिएको छ, हेरोदियासले तिनीमाथि ईख राखेकी थिइन् र तिनलाई मार्न खोज्दथिन्, तर सकेकी थिएनन्, किनकि यूहन्नालाई धर्मात्मा र पवित्र मानिस भनी ठानेर हेरोद तिनीसित डराउँथे र तिनलाई जोगाएर राखेका थिए। औ तिनको वचन सुन्दा उनी साह्रै विचलित हुन्थे, तापनि खुसीसित सुन्थे। के हेरोदियासले हेरोदलाई परमेश्वर कहाँ फर्किने कामबाट टाढा गराइन्? पद 21 र 22 मा भनिएको छ, अब अनुकूल मौका त्यस बेला आयो जब हेरोदले आफ्नो जन्मोत्सवमा आफ्ना उच्च पदाधिकारीहरू, सेनापतिहरू र गलीलका मुख्य मुख्य मानिसहरूका निम्ति भोज दिए। र जब हेरोदियासकी आफ्नै छोरी भित्र आएर नाचे, तब त्यसले हेरोद र त्यहाँ साथमा भोजमा बस्नेहरू सबैलाई खुसी पारे। र राजाले त्यस ठिटीलाई भने, तिमीलाई मन लागेको कुरा मसित माग र म तिमीलाई दिनेछु। मित्र, हेरोदियासले आफ्नी छोरीलाई हेरोद राजाको अगाडि नाच्न लगाइकन, किनभने तिनी जान्दथिन् कि हेरोद कस्ता कामुक तीव्र शारीरिक अभिलाषाले भरेका वृद्ध व्यक्ति थिए। तिनले आफ्नो छोरीलाई कुनै कुरा माग गर्न स्वतन्त्र चुनाव दिइन् र छोरीले आफूले चाहेको कुनै पनि कुरा माग्न सक्थिन्। पद 23 र 24 मा भनिएको छ, अब तिनले शपथ खाएर त्यसलाई भने, जे तिमी मसित माग्छौ मेरो आधा राज्यसम्म पनि म तिमीलाई दिनेछु। अनि त्यसले बाहिर निस्केर आफ्नी आमालाई भनी, म के मागौँ? तिनले भनिन्, बप्तिस्मा दिने यूहन्नाको शिर। आमा पहिले नै यो कुराको लागि तयार भइसकेकी थिइन्। यस स्त्रीको क्रूरता, निर्दयताले मस्तिष्कलाई अलमल पार्दछ। पद 25 र 26 मा भनिएको छ, त्यो झट्टै आतुरी साथ भित्र राजा कहाँ गएर यसो भनेर मागी, हजुरले अहिले मलाई बप्तिस्मा दिने यूहन्नाको शिर थालमा दिनुहोस् भन्ने म इच्छा गर्दछु। औ राजा अति दुखित भए, तर तिनले आफ्ना शपथ साथमा भोजमा बस्नेहरूको खातिर त्यसलाई इन्कार गर्न इच्छा गरेनन्। हेरोदको अर्को कमजोरीपन यहाँ प्रकट भएको देख्छौँ। उसका साथीले उसको बारेमा के सोच्दछन् वा के भन्छन् भन्ने कुरामा डराए। तिनीसँग शपथको बारेमा महत्वहरूको गलत बोध रहेको थियो। पद 27 र 28 मा भनिएको छ, अनि राजाले तुरुन्तै आफ्नो रक्षकका एकजना सिपाहीलाई पठाएर यूहन्नाको शिर ल्याउने हुकुम दिए। औ त्यसले झ्यालखानामा गएर तिनको शिर काट्यो र तिनको शिर थालामा ल्याएर ठिटीलाई दियो। औ ठिटीले त्यो त्यसकी आमालाई दिए। तिनका चेलाहरूले जब यो कुरा सुने तब तिनीहरू आएर तिनको लास उठाएर चिहानमा लगेर गाडे। यो निर्मम, निर्दयी, निष्ठुर हत्या थियो। अनि पद 29 अनुसार यूहन्नाका चेलाहरूले बडो आदर र मानसहित मरेका लासलाई उठाएर गाडे। अहिले हेरोद डराए कि येशूको कीर्ति सुनेर कतै उही आफूले शिर काटेको यूहन्ना पुनः बिउती उठेको त छैन। मित्र, पापको दोष भावनाले मानिसलाई सधैँ त्रास र आतंकको कैदमा हालिरहन्छ। अनि यही नै हेरोद राजाको जीवनमा देख्छौँ। तर यदि कोही पापी आज येशू कहाँ पूर्ण पश्चातापी हृदय लिएर आउँछ भने येशूको रगतले उसको पापको दोषी विवेकलाई मेटिदिन्छ, शुद्ध गरिदिन्छ र क्षमा मात्र होइन, आफ्नो सन्तान बनाइकन अनन्त जीवनको हकदार बनाइदिन्छ। मर्कुस अहिले येशूको सेविकाईको वर्णनतिर फर्कन्छन्। चेलाहरूले आफ्ना पहिलो रिपोर्ट दिन्छन्। पद 30 र 31 मा भनिएको छ, अनि मुख्य चेलाहरू येशू कहाँ भेला भए औ तिनीहरूले जे जे गरे र सिकाए ती सबै उहाँलाई बयान गरे। औ उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू आफै पनि सुटुक्क एकान्त ठाउँमा आऊ र केही थकाइ मार, किनकि त्यहाँ आउने जानेहरू धेरै थिए र उहाँहरूलाई खानसम्म पनि फुर्सद थिएन। उहाँ वास्तवमा कति धेरै व्यस्त हुनुहुन्थ्यो र उहाँको कति धेरै माग थियो भन्ने कुरा बुझ्न हाम्रो निम्ति असम्भवको कुरा छ। उहाँले विश्राम गर्नको निम्ति र आफ्ना चेलाहरूले पनि विश्राम गर्नको निम्ति कुनै एकान्त गोप्य स्थान खोज्नु परेको थियो। पद 32 देखि 34 सम्म भनिएको छ, औ उहाँहरू डुङ्गामा सुटुक्क एउटा एकान्त ठाउँमा जानुभयो। अब मानिसहरूले उहाँहरू गइरहनु भएको देखे र धेरैले चिने र सबै सहरहरूबाट पैदलै दौडेर त्यता गए र उहाँलाई उछिने। औ उहाँ निस्कँदा एउटा ठुलो भिड देख्नुभयो र तिनीहरूमाथि ठिटाउनुभयो, किनकि तिनीहरू गोठालो नभएका भेडाहरू जस्ता थिए। र उहाँले तिनीहरूलाई धेरै कुराको शिक्षा दिन लाग्नुभयो। एक्लै रहन एकान्त गोप्य स्थान खोज्ने काम व्यर्थ थियो। भिडहरूले गालिलको समुद्रको किनारमा पछ्याए। तिनीहरू त्यहाँ येशू र उहाँका चेलाहरूलाई भेट्न प्रतीक्षा गरेर बसिरहेका थिए।
प्रिय मित्रहरू, हामीले मर्कुस रचित सुसमाचार 6 अध्यायबाट 5 शीर्षकहरू मुनि विभिन्न विषयहरूमा चर्चा गर्यौं म आशा गर्छु अनि विश्वास गर्छु अवश्यै तपाईले वचनको आशिष पाउनुभयो। परमेश्वरको वचनको जुनै पनि खण्ड आशिषले भरिपूर्ण छ। तापनि आजको अध्ययन समाप्त गर्न अघि म यूहन्ना अनि हेरोद राजाको सन्दर्भ तपाईको मनमा राख्न प्रोत्साहित गर्न चाहन्छु। हेरोद एक शक्तिशाली राजा थिए अनि बप्तिस्मा दिने यूहन्ना एक गरिब अगमवक्ता। तर हेरोद तिनीसँग डराउँथे। यूहन्ना जीवित हुँदा तिनीसँग हेरोद डराउँथे अनि तिनी मरेपछि पनि तिनीसित हेरोद डराउँथे। हेरोदले ती धेरै कुराहरू गरे जुन यूहन्नाले आफ्नो प्रचारमा गर्न सिकाए, तर धेरै कुराहरू गर्नु काफी छैन। हामीले सम्पूर्ण वचनलाई अथवा सम्पूर्ण पवित्र शास्त्रलाई सम्मान गर्नुपर्छ। यहाँ सम्मान गर्नुपर्छ भन्नुको मतलब पालन गर्नुपर्छ भन्ने हो। जबसम्म बप्तिस्मा दिने यूहन्नाले हेरोदियासको मामला छोएनन् तबसम्म हेरोदले तिनलाई आदर गरे। ठिक त्यसै गरी अनेक मानिसहरूले राम्रो प्रचार मन पराउँछन् यदि तिनीहरूको प्रिय पापहरूलाई छोइएन र टाढै रहियो भने। मसँग यस्तो खालको थुप्रै अनुभवहरू छन्। जसै यूहन्नाले हेरोद र तिनको भाइको स्वास्नी हेरोदियासको अनैतिक र व्यभिचारी सम्बन्धलाई पाप हो भनेर भने, तब हेरोदियासले यूहन्नालाई घृणा गर्न थालिन् अनि अन्तमा शिर कटाएर मारिन्। मान्छेले जे गर्न पर्छ त्यो नगरेर अरू नै के के गर्दा समस्या झन बढेर जान्छ। हेरोदियासले यूहन्नालाई घृणा गर्नुको साटो आफूहरूले गर्दै आएको व्यभिचारको पापलाई घृणा गरेर पश्चाताप गरी प्रभुलाई विश्वास गरेर नयाँ जीवन आरम्भ गरेको भए कथा अर्कै हुन्थ्यो। जब हेरोदले येशूको कृति सुने तब तिनले शिर कटाएर मारेको बप्तिस्मा दिने यूहन्ना बिउतेर आएछ भनी हेरोद भयभीत भए। तिनी नमरेसम्म तिनको अन्धविश्वासमा तिनी आतंकित भइरहे। तिनको पापले तिनलाई दुःख दिइरह्यो। हामीसँग पनि यस्तो हुन सक्छ। यदि हामीले आफ्ना पाप रहिरहन दियौँ भने त्यसले बाँचिन्जेल हाम्रो पिछा छोड्ने छैन अनि पश्चाताप नगरी मर्यौँ भने त्यसले हामीलाई अनन्त नरकसम्म पछ्याउँछ, यानि कि नरकमा पुर्याउँछ। एउटा साँचो अगमवक्ताले परमेश्वरको सत्य वचनको खातिर जेल नेलको दुःख सहे, अन्त्यमा आफ्नो शिर कटाएर शहीद भए। तर तपाईलाई थाहा छ, पापीहरूले सेवकहरूको अविश्वासको खातिर अनन्तसम्म सराप्नुभन्दा अहिले उनीहरूलाई सताएको असल। उहाँलाई सेवक सेविकाहरूले यहाँ जे गुमाउँछन् त्यसको भरपाई परमेश्वरले अवश्यै गर्नुहुन्छ। पवित्र जनहरू मरेर पनि मर्दैनन्, तर दुष्टहरू जिएर पनि मरेको जस्तै हुन्छ। परमेश्वरले उहाँको वचनको तृष्णा सबैलाई दिउन्। आउनुहोस्, छोटो प्रार्थनासँग आजको अध्ययन सिध्याउने कोसिस गरौँ। प्रभु, धन्यवाद दिन्छौँ तपाईँलाई, तपाईँको महिमा होस्। तपाईँको वचनबाट प्रभु हेरोद र हेरोदियास अनि बप्तिस्मा दिने यूहन्नाको जीवनबाट तपाईँले हामीलाई जीवनको अति नै मुख्य कुरा बताउनु भएको छ र प्रभु यो कुरालाई बुझेर पापहरूबाट दूर रहनलाई र प्रभु तपाईँको वचन अनुसार चल्नलाई हामी हरेकमाथि तपाईँको कृपा बनिरहेको होस्। सानो बिन्ती येशूको नाउँमा, आमेन। प्रिय मित्रहरू, यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269।